गाइस अझ चाहिँ एकदम गर्मी छ होइन। अनि गाई गर्मी हुँदा हुँदै पनि अब चाहिँ के गर्नुपर्छ भने बङ्गुरलाई, विशेष गरेर बङ्गुरलाई चाहिँ अब एकदम स्याहार नभई नहुने अवस्था होइन। अब यहाँ हामीले दाना पनि आज चाहिँ अलिक बिहानै घाम लाग्यो भनेर अलिक चाँडै दाना दिएको थियो होइन। अब चाहिँ फेरि यस्तो घाम यहाँ देख्न सकिन्छ, घाम अस्ति हेर्नै नसक्ने घाम छ है, आँखा अहिले हेर्नै नसक्ने घाम छ। अब चाहिँ फेरि सर्लक्क लाइन पनि फेरि गएको गएको थियो होइन, अब फेरि लाइन आयो कि के भयो है। अब म चाहिँ टक्कै यो चाहिँ सबै फर्म हो होइन। अब यो फर्मतिर चाहिँ हामी लाग्छौँ। अलिकति बाहिरबाट यहाँ देख्न चाहिँ अति घाम लागेको छ बाहिर होइन, आँखा हेर्नै नसक्ने अवस्था छ। यहाँ चाहिँ भित्र आएर यहाँ चाहिँ भित्र चाहिँ अलिकति चिसो चिसो छ, किनभने भर्खर अघि नुहाइसकेको थियो यिनीहरूलाई होइन। सफा पनि एकदम सफा छ, अनि नुहाइ पनि सकियो होइन। अब फेरि चाहिँ यिनीहरूलाई अब यहाँ एकदम गाह्रो भनेको मैले हिजो एउटा भिडियो बनाएको थिएँ प्रेग्नेन्टहरूलाई के गरेर केयर गर्ने भनेर होइन। एकदम अहिलेको बेस्ट उपाय भनेकै पानी हो होइन। पानीबाट मात्रै हामीले चाहिँ यसलाई केयर गर्न सकिन्छ, किनभनेदेखि माथि अलिकति मेरो यति टाढा छ र पनि त यस्तो गर्मीको छ, गर्मी छ है फर्ममा। त्यसले गर्दाखेरि साथीहरू एकदम यो जस्तो कि अब यहाँ डेलिभरीलाई एकदम रेडी भएको बङ्गुरहरू छ प्रायः सबै यो जति पनि यो लाइन छ यो चाहिँ डेलिभरीको लागि क्रेज बनाइएको छ होइन। अनि यसमा चाहिँ सबै नै रेडी अवस्थामा छ होइन। जतिखेर पनि डेलिभरी हुनसक्छ, जस्तो कि आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, एकदम डेट नियरली एकदम आइसकेको छ होइन। त्यसले गर्दाखेरि साथीहरू एकदमै केयर गर्नुपर्छ अहिलेको अवस्थामा बङ्गुरलाई है। किनभनेदेखि अब चाहिँ यस्तो गर्मी छ नि, यो गर्मीबाट बचाउनलाई अब धेरै छैन, एक महिना मात्रै चाहिँ अलिकति हार्ड कसरत गर्नुपर्ने छ है सम्पूर्ण साथीहरूलाई, किनभने भदौ असोजदेखि त हल्का शीतल हुँदै जान्छ होइन। त्यसले गर्दाखेरि साथीहरू अहिले चाहिँ एकदम यहाँ देख्न सक्नुहुन्छ यस्तो घाम लागेको छ है, टिन पुरै टल्किरहेको छ, पुरै पसिना आइरहेको छ। मलाई पनि एकदम धेरै होइन। बङ्गुरहरूलाई चाहिँ अलिकति अगाडि नुहाइदिएकोले गर्दा अलिकति रेस्ट चाहिँ भएको छ बङ्गुरलाई होइन। अलिकति धक्न चाहिँ थोरै मात्रामा कम भएको छ है। अनि यता पर हाम्रो देबु चाहिँ गलेर भनौँ न एकदम गर्मीले, कामले भन्दा पनि ज्यादा चाहिँ गर्मीले गलिँदो रहेछ भन्दै थियो होइन। ऊ एकदम थकित मोडमा, गर्मीले एकदम टेन्सन भएको मोडमा बसिरहेको छ। पर ऊ देबुजी बसिरहेको छ है, एकदम गर्मी भयो यार भन्दै थियो होइन, गर्मी भयो भन्दै थियो, बसेको छ। यहाँ बङ्गुरहरू चाहिँ एकदम मजाले यहाँ देख्न सकिन्छ, एकदम मजाले बसेको छ। किनभने अहिले भर्खरै नुहाइदिएको होइन, नुहाइदिएपछि एकदम फ्रेस भएर बङ्गुर बसेको छ। अब फेरि नुहाइदिने क्रम जारी थियो, अलिकति लाइनले गर्दाखेरि अहिले चाहिँ के छ भनेदेखि लाइनले अलिकति समस्या दिइरहेको छ क्या, यो गर्मीले गर्दाखेरि है, लाइन गएको छ। तर पनि एक सरो चाहिँ अघि हामीले भ्याइदिइसकेको छौँ सबलाई है, नुहाइदिए एकदम धोइ पखाली एकदम सनक्क गरिदिइसकेको छ। अब यो दिउँसोको टाइम हो नि त, यो दिउँसोको टाइममा चाहिँ अलिकति सरसफाइ गर्नै पर्छ होइन। त्यसले गर्दाखेरि अलिकति एकदम गर्मी महसुस भइरहेको छ, कुनै धकिरहेको छ। यहाँ चाहिँ यो ठुलो भाले छ होइन, यो चाहिँ अब सानो छैन भाले, यो भाले एकदम धकिरहेको छ गाइस। देबु गर्मी धेरै छ, म टेन्सन लागिरहेको छ गर्मीले, कामले भन्दा पनि ज्यादा गर्मीले गलिन्छ होइन। काम त बिन्दास होइन, ठिक छ ठिक छ। देउको कुरो सुनिहालियो होइन। एकदम गर्मीले चाहिँ धेरै त्यो कामभन्दा पनि नि, तर अलिकति पानी चलाउँदाखेरि चाहिँ आफूलाई पनि अलिकति शीतलको अनुभव चाहिँ हुँदो रहेछ होइन। किनभनेदेखि त्यो चिसो खेलाइन्छ नि त, त्यसले गर्दाखेरि एकदम गाह्रो भनौँ न। समग्रमा अहिले गर्मीले एकदमै भइरहेको। अब हामी चाहिँ लाइन आयो भने लाइन आउनु बित्तिकै फेरि हामी कन्टिन्यू यिनीहरूलाई चिसो बनाउनतिर चाहिँ हामी कसरी चिसो बनाउने भन्ने हाम्रो एउटा यो जति पनि विशेष गरेर अहिलेको चाहिँ अवस्थामा चाहिँ यो प्रेग्नेन्ट बङ्गुरहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। किनभनेदेखि यो प्रेग्नेन्ट बङ्गुरले चाहिँ घाम खप्न सक्दैन, गर्मी खप्न सक्दैन, किनभने एकदमै मोटो हुन्छ। अनि मोटो भएपछि यसमा फ्याट बोसो बढी भएर यिनीहरूको चाहिँ अलिकति भनौँ न यिनीहरूलाई धेरै नै गाह्रो हुन्छ बोसो ज्यादा भएको कारणले गर्दाखेरि। र यिनीहरूलाई चाहिँ जति सक्दो यसको फ्लोर, भुइँ, प्यासेज होइन, यहाँ देख्दैछु यहाँ प्यासेज एकदम चिसो बनाउने, अघि एकचोटि चिसो बनाइसकेको थियो, फेरि यहाँ त्यो चाहिँ अब सुक्दै सुक्दै आइसकेको छ होइन। त्यसले गर्दा यो प्यासेजमा एकदमै चिसो बनाउने, पानी एकदम पानी हालिदिने, ताकि भनौँ न यो चिसो चाहिँ रहिरहेको भुइँमा चिसो भयो भने अलिकति राप आउन नपाउने अवस्था हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ साथीहरू मेरो चाहिँ भइसक्यो के छ भनेदेखि सम्पूर्ण साथीहरूलाई चाहिँ सेयर गरौँ भन्ने मेरो एउटा मनसाय है। आफूले जानेको कुरा, आफूले भनेको भनौँ न भोगेको कुराहरू चाहिँ सम्पूर्ण साथीहरूमा सेयर गर्न पाउँदा चाहिँ खुसी पनि लाग्छ है। ल साथीहरू, तपाईँहरूको माया सपोर्ट चाहिँ यसरी नै सदा रहोस् है। Thank you so much. यस्तै माया गरिराख्नु होला। अब चाहिँ म चाहिँ होइन लाइन आउन आउन आँटेको छ होइन, अब लगभग आए जस्तो छ लाइन। अब हामी चाहिँ यो खोर फेरि सर पखाल्न जाँदैछौँ है साथीहरू। ल गाइज, फाइनल्ली अब चाहिँ हामी सरसफाइतिर भन्दा पनि चाहिँ यो जुन गर्मी मौसममा चाहिँ अब किनभने अति गर्मी बढेको छ, अनि गर्मीमा चाहिँ अब बङ्गुरलाई जति सक्दो अब बिहान एकलट हामीले सकिसकेको थियौँ। यो चाहिँ दिउँसोको काम हो होइन। अब बिहान एकचोटि हामीले पुरै सकिसकेको, अहिले चाहिँ यो बङ्गुरलाई शीतल बनाइदिएको होइन त देबु सर, शीतल बनाएको होइन। अब चाहिँ यो खोर फार्मभित्र चाहिँ तातो नहोस् नबाफियोस् भनेर सबै वरिपरि चिसो बनाउने काम हुँदैछ हो। ल ठिक छ, ठिक छ। ल हाम्रो देबु सर एकदम कन्टिन्यू कसरी हुन्छ बङ्गुरहरूलाई चाहिँ चिसो बनाउने र यो गर्मीबाट चाहिँ बचाउने, किनभने अहिले चाहिँ गर्मीबाट बचाउनु चाहिँ सबैभन्दा ठुलो चुनौती रहेको छ। यो त्यो चुनौतीलाई चाहिँ अहिले अब हाम्रो देबु सरले चाहिँ एकदम कसरी हुन्छ यो फर्मलाई चाहिँ होइन, फर्मको बङ्गुरहरूलाई चाहिँ एकदमै चिसो बनाउने अनि एकदम चिसो चिसो तरिकाले जति सक्दो हुन्छ होइन चिसो पानी खिलाउने बङ्गुरहरूलाई, अनि यसरी यसरी नुहाइदिने। एकदम देबु सरले चाहिँ बङ्गुरलाई यस्तो मजाले यस्तै खुसी भएर नुहाइरहेको छ बङ्गुरहरू है, एकदम आनन्दले। एकदम यस्तो भएपछि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ अति मोटो छ यो बङ्गुर। अब यो चाहिँ डेलिभरीको लागि यो सेतो बङ्गुर रेडी छ होइन। अब यो सेतो बङ्गुरलाई चाहिँ अति जति सक्दो चाहिँ हामीले पानीबाट चिसो बनायौँ भनेदेखि, र पानी चाहिँ अब अघि भर्खर फेरिदिएको थियो, अब फेरि यिनीहरूले थुतुनोले के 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 गरेर अलिकति मैलो जस्तो अनि तातो जस्तो भएर फेरि अब यसरी हामीले चिसो पानी, किनभने अहिलेको मौसममा चाहिँ चिसो पानी चाहिँ बङ्गुरलाई बचाउने एकमात्रै अचुक उपायको रूपमा चाहिँ अहिले मानिन्छ यो अत्याधिक गर्मीमा। यहाँ देख्न पनि सकिन्छ प्रत्यक्ष रूपमा यसरी बङ्गुरलाई चाहिँ एकदम नुहाइदिइराख्ने, ताकि यहाँ देख्न सकिन्छ फेरि होइन यी यसरी पुरै अहिले यस्तो गर्मी छ तर बङ्गुर ढकेको छैन। कारण के त भन्दाखेरि चिसो पानी। अहिलेको एकदमै यो गर्मीले चाहिँ छेकेको बेला एकदमै गर्मीले चाहिँ तनावग्रस्त बनाएको समयमा चाहिँ यसरी हामीले पानी युज गरेर होइन, यो पानी फोहोरा माथिबाट फोहोरा युज गर्दाखेरि चाहिँ अलिकति तातोपन बाफिने अनेकौँ बङ्गुरमा चाहिँ समस्या आउँछ जस्तो जुन हाम्रो एक प्रकारको अनुभव छ। त्यसले गर्दाखेरि पनि बरु अनि पङ्खा लाउँदाखेरि पनि के हुने रहेछ भनेदेखि इनकेस लाइन गयो भने बाफी र त्यो गर्मी चाहिँ बङ्गुरले चिसोबाट एकैचोटि वात्तै गर्मी हुँदाखेरि चाहिँ त्यो बङ्गुरले थाम्न नसक्ने अवस्था हुँदो रहेछ। त्यसले गर्दाखेरि पङ्खा चलाउन पनि त्यति उचित ठानिएन, किनभनेदेखि नेपालको लाइनको कुनै पनि भरोसा हुँदैन, जतिखेर पनि लाइन जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब इनकेस लाइन भएन भने नि हामी बोकेर भए पनि यो पानी फेर्न सक्छौँ होइन, अथवा पानी चेन्ज गर्न सक्छौँ। यसरी नयाँ पानी त कमसेकम हामीले चेन्ज गर्न सक्छौँ। 10, 15, 20 बाल्टी त जसरी पनि बोक्न सकिन्छ होइन, 20-50 बाल्टी चाहिँ यसरी बोकेर भयो भने, किनभने जस्तो देश त्यस्तै परिवेश तरिकाले चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ हामी सफल हुन सकिन्छ। किनभनेदेखि मैले आज यो जुन गर्मीलाई चाहिँ कसरी विशेष यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले अलिकति बोल्दा बोल्दै टपिक चाहिँ अलिकति चेन्ज गर्न चाहेँ। किनभनेदेखि यहाँ चाहिँ यो एरियामा यहाँ जति पनि छ 40-45वटा जति छ यो एरियामा सबै प्रेग्नेन्ट हो है। यहाँ देख्न सकिन्छ सबै डेटहरू राखेको छ कहिले भाले लागेको भनेर। त्यो छ यो सबै प्रेग्नेन्टहरू। यो बङ्गुरलाई अत्याधिक गर्मी हुन्छ र हामीले चाहिँ यिनीहरूलाई जति सक्दो एकदमै आनन्दले यसलाई चिसोपन चाहिँ गर्न सकिन्छ। यहाँ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ कुनै बङ्गुर झकेको अवस्था देखिँदैन, किनभने यसको फ्लोर अति चिसो चिसो बनाइएको छ। अनि यिनीहरूको बडीलाई पनि मा पनि हल्का पानी हालेर एकदम चिसो, ताकि बङ्गुरले चाहिँ गर्मीको अनुभूति नलियोस् भनेर। जस्तो कि यहाँ देख्न सकिन्छ भाले लगभग लगभग यो झन्डैले 150-200 केजीको होला होइन, 7 फुट लामो, त्यति नै ठुलो छ। त्यसलाई पनि हामीले यसरी त्यो अहिले नत्र यो यस्तो गर्मीमा ढकेर उग्र हुनुपर्ने होइन। यहाँ देख्न सकिन्छ बाहिर हेरि नसक्ने घाम छ है, त्यो खालि त्यो लगभग कालो चस्मा लगाएर मात्रै हेर्न सकिन्छ त्यस्तो घाम छ। त्यो अवस्थामा पनि यो बङ्गुर चाहिँ आनन्दले यो गरेर, यो कारण के त भन्दा चिसो पानी, कलको डाइरेक्ट मोटरबाट चिसो पानी यसरी नुहाइदिएपछि बङ्गुरलाई अब ठ्याक्कै बिहान नुहाइयो, बिहान नुहाएपछि 12-1 बजीतिर ट्याक्कै नुहाइयो। अब ट्याक्क दिउँसो यसलाई 3-4 बजीतिर फेरि सर्लक्क आउँदाखेरि 2-3 टाइम यिनीहरूलाई चिसो बनाइयो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि यिनको यो जुन फार्म वरिपरि रहेको यो फार्म छ यो पनि चिसो अटोमेटिक चिसो भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ यो अटोमेटिक चिसो हुन्छ होइन। अब हामीले यो फ्लोर पनि यसरी यहाँ देखिन्छ, उहाँ भिजाउँदै भिजाउँदै आउँदैछ फ्लोर होइन। त्यसरी हामी भिजाउँदै भिजाउँदै फ्लोर आएपछि यो चिसो त्यो तातिन पाउँदैन। साथीहरू यो मैले किन बनाइरहेको छु भन्नुहुन्छ भनेदेखि यो चाहिँ सम्पूर्ण कृषक साथीभाइहरूको लागि हितको लागि चाहिँ यो एकदमै जरुरी छ भनेर चाहिँ हो होइन। तपाईँहरूलाई पनि के कस्तो लाग्छ मेरो यो भिडियो, मैले कतिको चाहिँ साँच्चैकै फर्ममा युज हुने कुराहरू बताइराखेको छु कि हावा कुरा बताइराखेको छु, तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला होइन। किनभनेदेखि मैले चाहिँ के भने मेरो प्र्याक्टिकल यो विगत 10 वर्षदेखिको लामो अनुभव तपाईँहरूसँग सेयर गर्दैछु म होइन। अनि यो चिजलाई चाहिँ भरिसके सम्पूर्ण साथीहरूले चाहिँ यसलाई फलो गर्नुभयो भने कसैको बङ्गुरमा पनि प्रब्लम नआओस् भन्ने चाहिँ मेरो एउटा इच्छा हो, चाहना हो, ताकि सम्पूर्ण साथीहरूको लगानी सँगसँगै दुःख मेहनत चाहिँ खेर नजाओस् भन्ने एउटा मेरो हेतुले गर्दाखेरि चाहिँ यो म आफ्नो अनुभव चाहिँ सम्पूर्ण साथीहरूसँग सेयर गर्न चाहन्छु। र साथीहरू तपाईँ पनि मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने यस्तै विभिन्न प्रकारको बङ्गुर, विशेष गरेर बङ्गुर सम्बन्धी चाहिँ जानकारीमूलक भिडियो चाहिँ म बनाउँदै आएको छु होइन। त्यस्तै एकदमै अपडेटहरू बजारदेखि लिएर कुनै पनि रोगदेखि लिएर सम्पूर्ण चिजहरूको को अपडेट तपाईँहरू चाहनुहुन्छ र विगतमा अहिले के हुँदैछ भन्ने यस्तो फिल्ड बङ्गुर विशेष गरेर बङ्गुरको बजारदेखि सम्पूर्ण चिजहरू तपाईँहरू जान्न इच्छुक हुनुहुन्छ भनेदेखि यो भिडियो मेरो यो युट्युब च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँलाई चाहिँ पहिलोचोटि पहिलो भिडियो चाहिँ तपाईँसम्म जाओस्, ताकि तपाईँलाई हरेक अपडेटहरू बङ्गुरसम्म चाहिँ आइपुगोस् भन्ने मेरो इच्छाले गर्दाखेरि एकदमै यो चाहना छ है त साथीहरू।